दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गरिरहेका छैनौँ, सम्बन्धित व्यक्ति र क्षेत्रसँग केन्द्रित रहेर त्यहाँका व्यक्तित्वहरूसँग कुराकानी र उनीहरूका अभिव्यक्ति समेत राख्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको कार्यक्रम भएका कारण यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी निरन्तर रूपमा लिँदै आएका छौँ र यहाँहरूले राख्नुभएको गुनासो वा समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समाधानका लागि झकझकाउने र समाधानतर्फ उन्मुख गराउने प्रयत्न समेत यो कार्यक्रममा गर्दै आएका छौँ। जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, भदौ 23 र 24 गते जेएनजी आन्दोलन र त्यसपछि परिवर्तित राजनीतिक घटनाक्रम र देखिँदै गएका विभिन्न विषयवस्तुहरू आज हामी यही विषयसँग विषय केन्द्रित गर्दैछौँ। मन्त्रीमण्डल 8 सदस्य पुगेको छ। आज थप 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिँदै पदभार ग्रहण गरेका छन्। यसअघि प्रधानमन्त्री सुशीला कार्की र अन्य 3 मन्त्रीले पदभार ग्रहण गरिसके र काम समेत प्रारम्भ गरिसकेको अवस्था छ। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले यो मन्त्रीमण्डल 11 सदस्य बनाउने निर्णय गरेकी छन्, जस अन्तर्गत अहिलेसम्म 8 पुगिसकेको अवस्था छ। अन्य 3 मन्त्रीहरू पनि छिट्टै टुङ्गो लगाउने तयारी समेत सरकारले थालेको छ। वर्तमान सरकारको प्रमुख दायित्व आगामी फागुन 21 गतेका लागि तय भएको आम निर्वाचन गराउनु हो, सुशासन दिनु हो र जेएनजी प्रदर्शन र त्यसको पछाडिको पृष्ठभूमि अर्थात् जेएनजीले उठाएका मुद्दा र मागहरूका लागि सम्बोधन गर्नु पनि यो अन्तरिम सरकारको सबैभन्दा महत्त्वपूर्ण पाटो पनि हो। जेएनजीका मृतक, यो प्रदर्शनका घाइते र घाइतेका परिवार, उनीहरूको घाउमा समेत मलाम लगाउनु अर्को चुनौतीको विषय हो। सार्वजनिक सम्पत्तिमा भएको क्षति र सार्वजनिक संरचनामा भएको क्षति पुनर्निर्माण पनि वर्तमान सरकारको दायित्वभित्र छ र यही गतिका साथ अहिलेको सरकारले काम गर्नुपर्नेछ। र अहिले जुन प्रधानमन्त्री सुशीला कार्की लगायतका मन्त्रीहरू जुन अन्य 7 मन्त्रीहरूका अनुहार हेर्ने हो भने आफ्नो क्षेत्रमा विशेष दखल राख्ने अनुहार यति बेला नेपालले पाएको छ। अर्थात् आआफ्नो क्षेत्रमा बौद्धिकता, दखलता, क्षमता र अनुभव भएका व्यक्तिहरू यति बेला मन्त्रीमण्डलमा अटाएका छन्। अब उनीहरूको परीक्षाको घडी सुरु भएको छ। अन्य 3 अनुहार कस्ता होलान् त्यो फरक पाटो भयो। यद्यपि अहिलेसम्म देखिएका यी अनुहार आशालाग्दा अनुहार छन्, आम जनताले चिहाइरहेका अनुहार समेत हुन्। उनीहरूको विगतमा गरेका क्रम र उनीहरूको जुन लगनशीलता र क्षमता छ त्यसलाई जनताले हेरिरहेका थिए र अहिले सत्ता सरकार सञ्चालन गर्दै गर्दा पनि उनीहरूमा पक्कै पनि क्षमता प्रदर्शन हुनेछ, जसका लागि कर्मचारी तन्त्रले भरपूर रूपमा सहयोग गर्नेछ भन्ने अपेक्षा समेत गरिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीसँगै यसअघि रामेश्वर खनाल, जो अर्थमन्त्री छन्, त्यसैगरी कुलमान घिसिङ जो ऊर्जा, जलस्रोत तथा सिँचाइ, पूर्वाधार, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्री, त्यसैगरी ओमप्रकाश अर्याल गृह भइसकेका व्यक्ति हुन् र आज मात्रै अन्य 4 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन् र मन्त्रालयमा पुगेर आफ्नो कार्यभार समेत सम्हालिसकेका छन्, जसमा अनिल कुमार सिंहा छन्, जसले उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हालेका छन्। त्यसैगरी अर्का वैज्ञानिक महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय दिइएको छ। त्यसैगरी मदन प्रसाद परियार जसलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ भने जगदीश खरेल जो सञ्चारकर्ममा लामो समयदेखि आबद्ध थिए, सञ्चारकर्मी जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ। यो सँगसँगै 8 सदस्यीय मन्त्रीमण्डल बनिसकेको छ। अब बाँकी 3 अनुहारहरू कस्ता आउने हुन् र ती अनुहार र उनीहरूको विगत कस्तो थियो र कार्यक्षमता कस्तो रहन्छ भनेर हामीले त्यति बेलै विश्लेषण गरौँला। दर्शकवृन्द, यो सँगसँगै यता राजनीतिक दलहरू भने फेरि टाउको उठाउन सुरु गरिसकेका छन्। 23 र 24 को आन्दोलन पछि मन्त्री, तत्कालीन प्रधानमन्त्री, मन्त्रीहरू गुपचाप थिए। उनीहरूलाई नेपाली सेनाले सुरक्षा घेरामा राखेको थियो। अन्य नेताहरू पनि मौन प्राय थिए, तर बिस्तारै उनीहरू बोल्न थालेका छन् र प्रतिनिधि सभा विघटन गर्ने कुरा आपत्ति जनाउन थालेका छन्। साथसाथै उनीहरू आफू यही खरानीको धुलोमा टेकेर उठ्ने अभिव्यक्ति दिन थालेका छन्। यसैबीच माओवादी केन्द्रले त पुरै आफ्नो सिङ्गो संरचना छ, त्यो संरचनालाई अब फेरि नयाँ जगबाट उठाउने, अर्थात् आफ्ना कमिटीहरू केन्द्रदेखि स्थानीय तहका सम्मका कमिटीहरू उसले विघटन गरेको छ र नयाँ तरिकाले जाने र त्यसका लागि एक हप्ताभित्र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णयमा पुगेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ पार्टीका रूपमा समेत उदय भएको पार्टी थियो र 79को निर्वाचनको 6 महिना पूर्व दर्ता भएर निर्वाचनमा होमिएको पार्टी थियो, यो पार्टीले समेत केन्द्रीय कमिटी बैठक आह्वान गरेको छ। भोलि बिहान 8 बजेदेखि केन्द्रीय कार्यालयमा केन्द्रीय कमिटी बैठक बोलाइएको भनेर बताइएको छ, जसमा समसामयिक अवस्थाबारे, प्रदेश बैठकबाट प्राप्त विवरणहरूबारे, परिवर्तित अवस्थामा केन्द्रीय सदस्यको धारणा, पार्टी सङ्गठन एवं विभाग सम्बन्धी धारणा, आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन रणनीति, पार्टीको ऐतिहासिक महाधिवेशन र विविध विषयका बारेमा छलफल हुने भनेर प्रवक्ता मनिष झाले बताएका छन्। अन्य राजनीतिक दलहरू पनि बिस्तारै उठ्ने प्रयास गरिरहेका छन्। काङ्ग्रेसभित्र पनि नेतृत्व परिवर्तनको बहस राम्रैसँग उठेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको तयारी समेत थालेको बुझिएको छ र उनीहरू यति बेला हस्ताक्षर अभियानको तयारीमा समेत जुटेको भनेर खबरहरू समेत प्राप्त भएको अवस्था छ। दर्शकवृन्द, एमाले भित्र पनि नेतृत्व परिवर्तनको बहस उठिरहेको छ। यद्यपि अध्यक्ष केपी शर्मा ओलीले अझै पनि बैठक बोलाउन सकेका छैनन्। एमालेको अध्यक्षको नेतृत्वमा अहिलेसम्म बैठक बस्न सकेको छैन, औपचारिक निर्णय समेत आएको छैन। यद्यपि अहिले अध्यक्ष ओली भक्तपुरको गुन्डुमा बसिरहेका छन्, भाडामा घर लिएर बसिरहेका छन्। त्यहाँ नेताहरूलाई आलो पालो गर्दै बोलाउँदै उनले नेताहरूका मनसाय बुझिरहेका छन्, तर औपचारिक रूपमा बैठक भने बस्न सकेको छैन। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा अस्पतालमा उपचाररत छन्। यद्यपि नेपाली काङ्ग्रेसले पदाधिकारी बैठक आह्वान गरेको थियो र बैठक बसेर अगाडि बढिसकेको छ। सभापति शेरबहादुर देउवा अबको 1-2 दिनपछि सैनिक अस्पतालबाट डिस्चार्ज हुने र उनको गर्दनमा 12वटा टाँका लगाइएको भन्ने खबर समेत नेताहरूले जानकारी दिएका थिए। दर्शकवृन्द, यिनै विषय प्रसङ्ग छन्। साथसाथै यहाँहरूका विचार, समस्या वा गुनासो हामी लिनेछौँ। मन्त्रीमण्डलले हिजो राति गरेका निर्णयहरू के छन् त्यो निर्णय पनि सुनाउनेछौँ। नवनियुक्त मन्त्रीहरूका अभिव्यक्ति पनि सुनाउनेछौँ। साथै शपथ ग्रहण र यसको परिदृश्य पनि आजको कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, यहाँहरूले पनि आफ्ना विचार राख्नु छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। सुरुमा आज हामी नवनियुक्त 4 मन्त्रीको राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण भएको थियो, त्यो शपथ ग्रहणको दृश्य देखाउँछौँ।
नमस्कार, म दीपक काफ्ले, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, राजनीतिक दलबाट पाल्नुभएका प्रमुखज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, महान्यायाधिवक्ताज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू तथा सञ्चारकर्मीज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्वत 2082 साल भदौ 27 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मिति 2082 6 महिना 6 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा हार्दिक अनुरोध गर्दछु। श्री सुशीला कार्की, प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, खानेपानी मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। श्री रामेश्वर प्रसाद खनाल, मन्त्री, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। श्री कुलमान घिसिङ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय। श्री ओमप्रकाश अर्याल, मन्त्री, गृह मन्त्रालय। श्री अनिल कुमार सिन्हा, मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। श्री महावीर पुन, मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। श्री मदन प्रसाद परियार, मन्त्री, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। श्री जगदीश खरेल मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूहरूको नाम थर श्री अनिल कुमार सिन्हा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। श्री महावीर पुन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। श्री मदन प्रसाद परियार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। श्री जगदीश खरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
म
म जगदीश खरेल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा
प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
दर्शकवृन्द, यसरी नवनियुक्त चार मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। यसैबीच शपथ सँगसँगै उनीहरूले पदभार समेत ग्रहण गरेका छन्। आफ्नो मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका उनीहरूले आफ्नै मन्त्रालय अन्तर्गत रहेर काम गर्ने र निष्पक्ष रूपमा स्वतन्त्र रहेर काम गर्ने र जनताप्रति उत्तरदायी भएर काम गर्ने अपेक्षा गरेका छन्। दर्शकवृन्द, आज बनेका नयाँ मन्त्री र उनीहरूका अनुहार यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज नियुक्त भएका र पदभार सम्हालिसकेका मन्त्रालय र मन्त्रीहरूमध्ये अलि बढी चर्चाका मन्त्री हुन् महावीर पुन। उनी वैज्ञानिक हुन्। उनले पछिल्लो समय आफ्नो आत्मकथा बेच्दै हिँडिरहेका थिए र उनी पूर्वतिर थिए। अकस्मात उनलाई मन्त्रीको अफर आयो, उनी अस्वीकार गरे। फेरि मन्त्रीको अफर गरियो, उनी काठमाडौँ आए र मन्त्री बन्न तयार भए, जसले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालेका छन्। उनी वैज्ञानिक हुन्, अमेरिकामा अध्ययन गरेका व्यक्ति हुन् र उनले आफ्नो गृह जिल्ला म्याग्दीमा सबैभन्दा पहिला सञ्चार सेवा र इन्टरनेट सेवा पुर्याएका व्यक्ति हुन्। पछिल्लो समय वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनमा उनले अहम भूमिका खेलिरहेका छन् र त्यही कारखाना सञ्चालनका लागि उनले आफूले लेखेको आत्मकथा बजारमा पुगेर नाच्दै गाउँदै बेचिरहेका थिए। यही बीचमा उनी मन्त्री बन्न भएका छन् र उनले पदभार ग्रहण गरिसकेपछि, शपथ खाइसकेपछि आफूले कुनै न कुनै रूपमा परिवर्तनको सङ्केत दिने भनेका छन्। उनले आफ्नो सेवा सुविधा नलिने समेत उद्घोष गरेका छन् र उनले भनेका छन्, मलाई मन्त्री क्वार्टर केही चाहिँदैन, यही मन्त्रालयको किचनमा खाना बनाउँछु, एउटा कोठा दिए हुन्छ, त्यहीँ सुत्छु, यहीँ काम गर्छु। उनको यो शालीनता र उनले देखाएको यो उदारतालाई मान्नै पर्छ। तर यही कुरालाई लिएर अनेक टीका टिप्पणी र मजाक समेत गर्न थालिएको छ। उनी शालीन व्यक्ति हुन् र उनी निरन्तर रूपमा आफ्नो काममा तल्लीन र खटिरहने व्यक्ति हुन्। उनले पक्कै पनि आफ्नो मन्त्रालयमा केही न केही सुधार पक्कै ल्याउनेछन्, यो अपेक्षा गरिएको छ। दर्शकवृन्द, यी प्रसङ्ग हामी क्रमशः जोड्दै जानेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो परिचय बद्री प्रसाद ढुङ्गाना काभ्रे होक्सेबाट।
हजुर।
जुन यहाँको भनाइ मैले सुनेको थिएँ, जुन उहाँ महावीर पुन आउनुभएको छ, उहाँलाई बधाई त राम्रो हो। हाम्रो थोत्राका सानो बिग्रेका टुटेका फुटेका उहाँले बनाउनुहुन्छ भन्ने हामीलाई थाहा छ। जलेका छन् अब त्यसलाई बनाउनुहुन्छ। जस उहाँको यो कार्यशैलीप्रति म विश्वास छ। अब आयो सञ्चार माध्यममा चाहिँ जगदीश्वर खरेल पनि आउनुभएको छ, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ। उहाँको पनि अब सूचना हकलाई राम्रो किसिमको जाओस्, स्वतन्त्र सूचना दियोस् र सूचनामा पनि जथाभावी लेख रचना लेख्ने, अश्लील फोटोहरू टाँस्ने, अव्यावहारिक किसिमको व्यवहार गर्नेलाई चाहिँ कडा कानुन बनाउनुपर्छ। सूचनाको हकमा जथाभावी लेख्नु हुँदैन।
हस्, धन्यवाद यहाँलाई। दर्शकबिन, हामीसँग काभ्रेबाट बद्रीप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो, उहाँसँग हाम्रो संवादको सम्पर्क टुटेको छ। यद्यपि उहाँले जुन मनसाय अभिव्यक्त गर्नुभएको थियो, यो मनसाय अभिव्यक्त गर्दै गर्दा उहाँले नयाँ अनुहार र जसरी अहिले मन्त्री बनेका व्यक्तिहरू छन् उनीहरू कुनै न कुनै जिम्मेवार भूमिकामा बसेका, अनुहार चिनिएका र आफ्नो काममा तल्लीन व्यक्तिहरू रहेको हुँदा उनीहरूबाट केही अपेक्षा र आशा भने पक्कै गर्न सकिन्छ र सही काम गर्दै अगाडि बढ्नुहोला भन्ने सुझाव उहाँले दिनुभएको थियो। साथै हामीले प्रसङ्ग उठान गरिरहेका थियौँ महावीर पुनको। महावीर पुनले विज्ञान, प्रविधि, नवप्रवर्धन, व्यवहारिक अनुसन्धान नै आफ्नो पहिलो प्राथमिकता रहेको भनेर बताएका छन्। साथै उनले किताब बेच्दै हिँडेको मान्छेलाई मन्त्री बनाइएकाले खासै योजना तत्काल भर्खरै भन्नुपर्ने योजना छैनन्, तर आफूले विज्ञ टोली राखेर छलफल गरेर पक्कै पनि सुधारको काम गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट महादेव महतो। हजुर,
हजुर।
अब मेरो हजुर के छ भनाइ भने नि, अहिले त मन्त्रीमण्डलले पूर्णता पनि पाएको छ हजुर, होइन? र अहिले मन्त्रीज्यूहरूले के भन्दै हुनुहुन्छ भनेदेखि मलाई गाडी पनि चाहिँदैन, सुविधा पनि चाहिँदैन, क्वार्टर पनि चाहिँदैन, होइन भनेर त भन्नुभएको छ नि त। त्यो कुरो धेरै राम्रो हो, तर दुईटा चारजना मन्त्रीले छोड्नेमा यो देश त बन्दैन। अब दुई तिनवटा कुरो, जब सदन टुटिसक्यो होइन, त्यत्रो सदन टुटिसकेपछि प्रदेश सदनको के काम छ? जुन सदन चलाउने हाई ग्रेडको मान्छेहरू हुनुहुन्छ उहाँको के काम छ? के काम छ? के काम छैन। कि त तोडेको छैन भनेदेखि सबैलाई नियुक्ति गरिदिनु, होइन? टुटिसकेको छ भनेदेखि हाँगा बिँगा राखेर के गर्ने? केही काम त छैन मन्त्रीज्यूहरूले। अब र अर्को कुरो, यो भन्दा पहिलाको मन्त्रीज्यूहरूले के भन्नुहुन्थ्यो भनेदेखि अब हामी त त्यति जान्दैनौँ होइन। क्याबिनेटबाट मन्त्रीमण्डलले डिसिजन गरेपछि जे पनि लाल मोहर लाग्छ, के उहाँहरूलाई तागत छैन लाल मोहर लगाउने? यत्रो भ्रष्ट गरेको मान्छेहरू जुन छ अनि त्यो प्रदेश किन राख्ने? जब काठमाडौँको हाउस टुटिसक्यो, सबै टुटिसक्यो भने के काम छ? केही काम त छैन। र यही सिलसिलामा म अर्थमन्त्रीज्यूलाई पनि एउटा जानकारी के गराउँछु भनेदेखि हाम्रो नेपालमा सबभन्दा भ्रष्टाचार हजुरको भएको छ प्रदेश सरकारमा, प्रदेश सरकारले गरेको छ। र यो जति बेरुजु छ सबै काठमाडौँमा चाङ लागेर बसेको छ होइन। त्यो के छ हजुर, त्यो दराजमा थन्काउने पहिले जस्तै गर्ने कि त्यसमा केही गर्ने? यो मेरो तीनवटा मात्रै छ। एउटा हजुरको त्यो दराजमा थन्केको त्यो कारबाही हुनु पर्यो, यो प्रदेशको काम छैन। र सदन टुटिसकेको मान्छे जुन मेन मेन छ राखेर काम छैन। त्यति हजुर मैले भन्नु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले विशेष गरी तीनवटा मुद्दाहरू उठान गर्नुभएको छ र सुरुमा उहाँले यो विषयलाई उहाँले निरन्तर रूपमा उठान पनि गर्दै आउनुभएको छ। साथसाथै उहाँले आज नवनियुक्त मन्त्रीहरूलाई बधाई दिनुभएको छ। अपेक्षाकृत र आशा लाग्दा अनुहार देशले पाएको छ, पक्कै परिवर्तनको सङ्केत आउनेमा उहाँले अपेक्षा राख्नुभएको छ र भन्नुभएको छ अहिलेको प्रदेश संरचना के का आधारमा राखिएको छ, सबैभन्दा भ्रष्ट र बेरुजु छ भने त्यो प्रदेशमा छ, त्यो प्रदेश किन चाहियो, त्यसलाई निर्णय गरेर हटाउन सक्नुपर्छ भनेर उहाँले एउटा माग राख्नु भएको छ। साथसाथै उहाँले सभामुख र उपसभामुख, राष्ट्रिय सभा अध्यक्षको भूमिका के त, अब प्रतिनिधि सभा विघटन भइसकेपछि विशेष गरी सभामुख र उपसभामुखको भूमिका के छ, यसका लागि यी हाँगाबिँगा राखेर कुनै उपलब्धि छैन, यसलाई पनि हटाउनुपर्छ भनेर उहाँले माग राख्नु भएको छ भने अर्थमन्त्रीलाई बेरोजु थुप्रिएको छ, काठमाडौँमा थुप्रिएको छ बेरोजु, सबैभन्दा भ्रष्टाचार प्रदेशमा भएको छ, यसतर्फ अझै बढी ध्यान दिनका लागि उहाँले सुझाव दिनुभएको छ र भ्रष्टाचारीहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन समेत उहाँलेको माग रहेको छ। यसै बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। दर्शकबिन, उहाँसँगको सम्बन्ध हामीसँग टुटेको छ, हामी उहाँसँग फेरि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। हामी मन्त्री र मन्त्रालयका कुराकानी गरिरहेका थियौँ। यसअघि पनि महावीर पुन, त्यसै गरी अर्थमन्त्री रामेश्वर खनालले पनि आफूले सेवा सुविधा नलिने भनेर घोषणा गरेका थिए। त्यसै गरी अन्य मन्त्रीहरूले पनि आफ्नो सेवा सुविधा नलिने भनेर भनिसकेका छन्। जस्तै कुलमान घिसिङले पनि यो अभिव्यक्ति दिइसकेका थिए र आज महावीर पुनले पनि यही अभिव्यक्ति दिएका छन् र उनले त अझै के भनेका छन् भने मलाई मन्त्री क्वार्टर पनि चाहिँदैन, मन्त्रालयको एउटा कोठा दिनुहोस्, एउटा किचन छ, म खाना त्यहीँ बनाउँछु, म खान्छु, त्यहीँ काम गर्छु, त्यहीँ सुत्छु समेत अभिव्यक्ति दिन भ्याएका छन्। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार, यहाँलाई स्वागत छ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। कृपया टेलिभिजनको साउन्ड म्युटमा राखिदिनु होला, सानो गरिदिनु होला र हामीसँग संवादमा जोडिनु होला।
नमस्कार हजुर, नमस्कार नमस्कार।
दर्शकबिन, हामीसँग दर्शक जोडिनु भएको थियो, यद्यपि उहाँसँग पुनः हामी सम्पर्क गर्ने प्रयासमा रहनेछौँ, उहाँसँग पक्कै पनि हामी संवाद गर्न पाउनेछौँ। दर्शकबिन, हामी मन्त्रीहरूका कुराकानी गरिरहेका थियौँ। यसैबीच सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल, जो लामो समयसम्म पत्रकारितामा आफ्नो जीवन व्यतीत गर्दै पत्रकारिताबाट जनतालाई सुसूचित गर्दै आएका थिए, तिनी पनि मन्त्री भएका छन्। उनले सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। पक्कै पनि पत्रकारिता के हो र नेपालको सञ्चारको अवस्था के छ, सूचना प्रविधिको अवस्था के छ, उनले राम्रैसँग बुझेका छन् र उनी सञ्चार तथा सूचना मन्त्रीमा आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनी के भन्दैछन् यो विषय हामी एकैछिनमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते सर, म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर, यहाँको अभिव्यक्ति राखिदिनुहोस् कृपया।
हजुर, अहिले नवनियुक्त अनुहारहरू पुरानो कर्मचारी देशलाई हाँकेर देशको विकासमा टेवा पुर्याएका छन् हुनुहुन्छ र उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र एउटा चुनाव भनेको निर्वाचन आयोगको दायित्व हो, संविधान आयोगको दायित्व हो, सरकारले मात्र सहयोग गर्ने हो सुरक्षाकर्मी बजेट लिएर। त्यसकारण अब शुद्धिकरणको लागि हामी लाग्नु पर्यो। सम्पत्ति शुद्धिकरणमा कमरेड महेश बस्नेत जस्ता व्यक्तित्वहरूलाई पनि सुरुवात गर्नु पर्यो। त्यसै गरी पुरानो सरकारले अथवा तत्कालीन सरकारले आफ्नालाई जोगाउने अरूलाई सताउने नीति लिएको थियो र त्यो नीति नलिकन जो कोही होस्, अब हिजो अन्तशुल्क के अरे सम्पत्ति शुद्धिकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अनि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्कामा जसरी गएको छ त्यसै गरी राख्न पर्यो र एउटा जनताले अनुभूति दिनु पर्यो।
दीपक खड्का।
दुर्गा पक्षको पहिलो दिन म दुर्गा मातासित पनि त्यही आग्रह गर्न चाहन्छु सर। नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले विशेष गरी दुईटा विषय उठान गर्नुभएको छ। एउटा, अहिलेका सरकार र सरकारका मन्त्रीहरूका अनुहार आशा लाग्दा छन् र पक्कै पनि यिनीहरूबाट केही न केही जनअपेक्षा पुरा हुन्छ भन्ने आफूले देखेको उहाँको अभिव्यक्ति थियो। त्यसै गरी चुनाव निर्वाचन आयोगले गराउने हो, सरकारले आफ्नो काम आफ्नै लय अनुसार गर्न सुरु गर्नुपर्छ भनेर उहाँले विचार उठान गर्नुभएको छ भने त्यसै गरी सम्पत्ति शुद्धिकरणमा अब नेताहरूलाई ल्याउनुपर्छ, नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नैपर्छ, जेल कोच्नैपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। हामी सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलको अभिव्यक्ति यहाँहरूमा राख्दैछौँ। उनले आफ्नो पदभार ग्रहण गर्दै गर्दा कर्मचारी तन्त्रले सघाउ पुर्याएमा, सम्बन्धित क्षेत्रका विज्ञहरूले सहयोग गरेमा पक्कै पनि नेपाल बन्छ भनेका छन् र उनले खास गरी कर्मचारीहरू आफैमा योग्य छन् तर मन्त्रीहरूको चम्चा चाहिँ बन्नु भएन भन्ने उनको अभिव्यक्ति छ। साथै उनले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण सार्वजनिक स्थानमा 2 महिनाभित्र र देशभरका 10वटा मुख्य सहरका सार्वजनिक स्थानहरूमा 5 महिनाभित्र निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने सरकारको पहिलो निर्णयका रूपमा उनले हस्ताक्षर गरेका छन् र उनले अन्य समसामयिक विषयवस्तु र आफूले गर्न सक्ने र उनले कर्मचारी तन्त्र र आम जनतासँग राखेका केही अपेक्षा समेत सुनाएका छन्। एकैछिन सञ्चार मन्त्री जगदीश खरेलको यो भनाइ सुनौ।
रगतको दाग टाटा अझै पनि पानीले पखालिन सकेको छैन। पानीले पखालिए पनि हामी तपाईँ हाम्रो मन मस्तिष्कबाट त्यो दाग पखालिनको लागि धेरै समय लाग्नेछ, धेरै समय लाग्छ। कलिला नवजवानहरूलाई गोली लागेको छ, तिनको परिवार अहिले शोकाकुल अवस्थामा छ। आज घटस्थापनाको दिन मैले पद बहाली गरिराख्दा ती दर्जनौं शहीदहरूको परिवार यतिखेर शोकमा रहेको छ। यो अवस्थामा हामी अहिले रहेका छौँ। अहिले पनि हाम्रा अस्पतालहरूमा घाइतेहरू यस्तो चाहिँ पीडादायक अवस्थामा हुनुहुन्छ। कसैको खुट्टा छैन, कसैको छातीमा गोली लागेको छ, कसैको पाखुरीमा गोली लागेको छ, कसैलाई चोट लागेको छ। तिनको परिवारको अवस्था कस्तो होला आज? त्यो एउटा बडो भावुक बन्ने अवस्था छ। जब आज म मन्त्रालयको गाडीमा सिंहदरबारभित्र छिरेँ, त्यो 2-3 दिनसम्म जलिरहेको सिंहदरबारको खरानीका अवशेषहरू अझै पनि सिंहदरबार वरिपरि यत्र तत्र संयोग जुरिराख्दाखेरि मलाई धेरै सामाजिक सञ्जालहरूमा धेरै अपेक्षाहरू आएको छ, धेरै अपेक्षाहरू आएको छ। चमत्कारै हुन्छ कि, अचम्मै हुन्छ कि, कायापलटै हुन्छ कि, म सम्पूर्ण पत्रकार साथीहरूको माझमा नेपाली जनतालाई सविनय अनुरोध गर्न चाहन्छु।
यो 6 महिनामा केही पनि कायापलट हुँदैन, यो यथार्थ कुरा हो। 6 महिनामा केही पनि कायापलट हुँदैन। बजेट आइसकेको छ, नीति कार्यक्रम आइसकेको छ, त्यसको कार्यान्वयन अगाडि बढिसकेको छ, देश थिलथिलो अवस्थामा रहेको छ। यी सबै अवस्थामा एउटा सञ्चार मन्त्री आएर उसले 6 महिनामा मुलुकमा के कायापलट ल्याउन सक्छ? हरेक सहसचिवहरू, हाम्रा हरेक उपसचिवहरू र हरेक कर्मचारीहरू योग्यता राख्छन्, त्यो दक्षता राख्छन्। लोकसेवा त्यत्तिकै पास गरेर आएको हुँदैन नि। त्यो लोकसेवा पास गर्नको लागि कति चाहिँ नि जिन्दगीमा कति मेहनत तपाईँले गर्नुपर्छ कि त्यस्ता कतिवटा सगरमाथा तपाईँले चाहिँ नि चढेर लोकसेवा पास गरेर आउनु भएको हुन्छ। तपाईँको ज्ञान, क्षमता, सिप, हिम्मत, साहस, यी सबै कुरालाई अङ्कुश कहाँबाट लागिरहेको छ यो देशमा भने राजनीतिक हस्तक्षेपले, नेताको हस्तक्षेपले, मन्त्रीको हस्तक्षेपले। त्यसैले आज सचिवज्यू, श्रीमान सचिवज्यूलाई मैले अनुरोध गरेँ, मभन्दा तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँको मन्त्रालयका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तिहरू अनुभवी हुनुहुन्छ, काम अगाडि बढ्नुहोस्। मन्त्रीको तर्फबाट तपाईँलाई एक ठाउँ पनि हस्तक्षेप हुँदैन र म तपाईँबाट पनि सिक्नेछु। त्यसैले र मैले अर्को सँगसँगै अनुरोध पनि गरेँ, म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु। यसको अर्थ यहाँहरूले बुझ्नुभयो, मलाई विश्वास छ होइन, म विश्वास गर्न चाहन्छु। मलाई कम्तीमा 6 महिनामा म हस्तक्षेप गर्दिनँ, यो मेरो प्रतिबद्धता हो, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दिनँ म, यो मेरो प्रतिबद्धता हो। देश र जनतालाई केन्द्रमा राखौँ, अगाडि बढौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। कम्तीमा 6 महिनापछि म सञ्चार मन्त्रीबाट बाहिरिँदा मैले एउटा के भन्न पाऊँ भने, मैले बाहिर रहेर पत्रकारको रूपमा नेपालको नेताहरू खत्तम भए पनि भन्यौँ नि त हामीले त, सबै नेता त खत्तम छैन, राम्रा नेता पनि यो देशमा छन्। नेपालको ब्युरोक्रेसी त खत्तमै भयो नि भनेर हामी भन्छौँ नि, ब्युरोक्रेसी खत्तम पनि छैन, कति राम्रा प्रशासकहरू हाम्रै देशमा पनि छन्। त्यसकारणले मलाई 6 महिनापछि यहाँहरूसँग सुखद विदाई लिइराख्दाखेरि मलाई एउटा चाहना के छ भने, म बडो गर्वले छाती पुर्याएर भन्न सकौँ कि नेपालको ब्युरोक्रेसी दक्षिण एसियाको कुनै ब्युरोक्रेसी भन्दा कमजोर छैन, सक्षम छ। मात्र यो ब्युरोक्रेसीलाई राजनैतिक हस्तक्षेप गर्नु हुँदैन, यसलाई स्वतन्त्र भएर काम गर्न दिनुपर्छ भन्ने त्यो विश्वास आर्जन गर्न चाहन्छु र त्यो रूपमा अगाडि बढौँ भनेर म चाहिँ सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालय यो दुइटै जोडिएको छ, यहाँहरू सम्बद्ध सबैलाई आग्रह गर्छु। अब अर्को कुरा चाहिँ नि के छ भनेदेखि हामीले यो कामहरू गरिराख्दाखेरि जे जति कामहरू हामीले गर्छौँ त्यो पारदर्शी होस्। र मैले
दर्शकबिन, यता सरकारले भदौ 23 र 24 गतिको घटनासँग सम्बन्धित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ, जसमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीलाई अध्यक्ष बनाइएको छ। दर्शकबिन, त्यसैगरी पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारीलाई सदस्य आयोगको सदस्यका रूपमा राखिएको छ। लगायतका महत्त्वपूर्ण केही निर्णयहरू भएका छन्। यो निर्णय हामी यहाँहरूलाई गृहमन्त्री ओमप्रकाश अर्यालले बोलेको कुरा सुनाउँछौँ, त्यसपछि थप प्रसङ्ग जोड्नेछौँ।
आज जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग ऐन अन्तर्गतको आयोग हो यो, र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो। र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनु भएको छ। त्यसपछि सदस्यमा पूर्व एआइजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनु भएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनु भएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी, कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ। दोस्रोमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखमा एआइजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। यो मन्त्री परिषदले गर्ने सरुवा भएको हुनाले उहाँलाई चाहिँ सरुवा गरिएको छ। तेस्रोमा चाहिँ हाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने। उहाँहरू दुइटैको कार्य अवधि चाहिँ 4 वर्षको रहन्छ। त्यो विषय अहिले मैले खालि मन्त्री परिषदको निर्णयको विषय मात्रै, यसमै मात्रै सीमित रहन्छु अहिले, बाँकी कुरा चाहिँ पछि गरौँला। धन्यवाद है।
दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। समसामयिक विषय र घटनाक्रम सँगसँगै यहाँहरूका विचार, समस्या वा गुनासोसहित आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।